तपाईँलाई हिजोको दिन, हिजो आमाले बनाएको खाना र आज तपाईँले खाना बनाएर धेरैलाई सन्तुष्ट पार्नु भएको छ, हिजो र आजमा के फरक छ?
हिजो हाम्रो हजुरआमा आमाहरूले पकाउने गाउँको त्यो टिपिकल नेपाली स्ट्रिट फुडहरू जो आज पनि हामी नेपाली अथवा सम्पूर्ण मानव जातिको लागि सर्भाइभ गर्ने एउटा स्रोत पनि हो र खाना पनि हो। तर अहिले हामी अझ प्रोफेसनल लेभलमा काम गर्दै जाँदाखेरि अब कतिवटा फ्युजनहरू छन् जुन कुराहरू अहिले अब मान्छेको एउटा टेस्ट अनुसार, स्वाद अनुसार, कल्चर अनुसार, लोकेसन अनुसार, सिटी अनुसार, विभिन्न ठाउँ वेशभूषा अनुसार ती खानाहरूलाई हामीले चाहिँ प्रेजेन्ट गर्दैछौँ होइन। मान्छेले ढेँडोलाई एकदमै साधारण रूपमा लिने गर्छ, तर त्यो ढेँडो यति हाम्रो एउटा नेपाली क्विजिन पनि हो होइन, हाम्रो अन्तर्राष्ट्रिय फुड पनि हो त्यो। तर त्यो कुराहरू हामी बाहिर लगेर कसैलाई खुवाउन सकिरहेको छैनौँ। कहीँ न कहीँ अब यो सोसाइटीले जुन कामहरू गरिरहेको छ, आज हाम्रो आदरणीय सेफ हुनुहुन्छ मिस्टर साई कुमार शर्माज्यू, उहाँको गाइडलाइनमा हामी रहिकन ती कामहरू हामी इन्डियामा अब गर्न गइरहेको छौँ।
दर्शकवृन्द, कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, विगतदेखि हामीले नेपाली खानालाई विश्व बजारमा चिनाउनको लागि जुन खालको प्रयास गरिरहेका छौँ, एकदम सिनियर सेफहरूदेखि जुनियर सेफ अथवा भर्खरको यङ सेफहरूलाई ल्याएर पनि हामीले नेपाली खानालाई उहाँहरूले कसरी पस्किनुहुन्छ आफ्नो कर्मथलोमा भनेर कुराकानी गरिरहेका छौँ भने आज म अर्घाखाँचीमा जन्मेर विगत लामो समयदेखि इन्डियामा रहेर आफ्नो इन्डियालाई कर्मथलो बनाउँदै आउनुभएका सेफ सन्तोष बुढाथोकी हुनुहुन्छ। उहाँ अर्घाखाँचीमा जन्मेर अहिले इन्डियालाई कर्मथलो बनाएर आफ्नो सेफ पेसा, आफ्नो पाक कलालाई अगाडि बढाइरहनु भएको छ। उहाँ अझ धेरै चिज गर्नुपर्छ नेपालमा भनेर एउटा नेपाली मन लिएर आउनु भएको थियो। यसै सन्दर्भमा आज हामी कुरा गर्नेछौँ। सन्तोष सेफ, यहाँलाई हार्दिक स्वागत छ कार्यक्रममा।
धेरै धेरै धन्यवाद सर।
आराम हुनुहुन्छ?
हजुर, एकदमै ठिक छु। अनि तपाईँ कस्तो हुनुहुन्छ?
ठिक छ। अनि सेफ, जस्तो तपाईँ जुन अर्घाखाँची जन्मिनु भयो, हिजो हामी बाल्यपनमा हाम्रा बुवा आमाले पकाएको जुन खाना सँगसँगै हाम्रो वरिपरि हुने तरकारीहरू आज बिस्तारै लोप पनि हुँदै गएको छ।
हजुर हजुर
सबै गाउँ बस्ती छोडेर सहरीकरण भइरहेको अवस्थामा तपाईँ धेरै पछि नेपाल आएर नेपाली रैथाने खानालाई अलिकति स्टलबाट भए पनि, एक दिनको लागि भए पनि बुझ्नको लागि तपाईँ नेपाल आउनुभयो।
हजुर
जुन अवसर तपाईँहरूलाई अन्तर्राष्ट्रिय नेपाली सेफ सोसाइटीले जुराइदियो होइन, जुन सेफहरूको कुम्भ मेला भनेर पहिलोपटक नेपालमा भयो, त्यसमा आउनुभयो।
हजुर।
अहिले तपाईँलाई हिजोको दिन, हिजो आमाले बनाएको खाना र आज तपाईँले खाना बनाएर धेरैलाई सन्तुष्ट पार्नु भएको छ, हिजो र आजमा के फरक छ?
सर्वप्रथम हजुरलाई धेरै धेरै धन्यवाद मलाई यो अवसर दिनुभएकोमा, र विशेष गरिकन म हाम्रो इन्टरनेसनल नेपाली सेफ सोसाइटीलाई पनि म सेफ सन्तोषको तर्फदेखि आभार प्रकट गर्न चाहन्छु। र यस कुकिङ अथवा प्रोफेसनली सेफ इन्डस्ट्रीमा आबद्ध हुँदै गर्दाखेरि हिजोको दिन र आजको दिनमा धेरै कुराहरू फरक छ र हामीले आफ्नो गाउँ, आफ्नो कल्चर, आफ्नो वेशभूषाबाट हामीले सिक्दै आएको, खाँदै आएको परिकारहरू, भोजन एउटा यस्तो चिज हो जो हाम्रो जीवन, दैनिक जीवन सर्भाइभ गर्नको लागि अति नै आवश्यकता छ। र हिजो हाम्रो हजुरआमा आमाहरूले पकाउने गाउँको त्यो टिपिकल नेपाली स्ट्रिट फुडहरू जो आज पनि हामी नेपाली अथवा सम्पूर्ण मानव जातिको लागि सर्भाइभ गर्ने एउटा स्रोत पनि हो र खाना पनि हो। तर अहिले हामी अझ प्रोफेसनल लेभलमा काम गर्दै जाँदाखेरि अब कतिवटा फ्युजनहरू छन् जुन कुराहरू अहिले अब मान्छेको एउटा टेस्ट अनुसार, स्वाद अनुसार, कल्चर अनुसार, लोकेसन अनुसार, सिटी अनुसार, विभिन्न ठाउँ वेशभूषा अनुसार ती खानाहरूलाई हामीले चाहिँ प्रेजेन्ट गर्दैछौँ। र विभिन्न किसिमका खानेकुराहरू छन् र सबै खानेकुराहरूले चाहिँ हाम्रो मानव शरीरलाई लाभदायक हुन्छ भन्ने पनि ग्यारेन्टी छैन। त्यसैको लागि नै आज यो सेफहरू यसरी एकीकृत भइकन सेफले हरेक कुरालाई एकदम बारिकीसँग निहालेर तपाईँको लागि कुन खाना कतिसम्म सही छ भन्ने कुराहरू निहालेर केलाएर त्यसलाई एउटा डिसको आधारमा चाहिँ हामीले अझ गेस्टहरूलाई चाहिँ प्रेजेन्ट गर्ने गर्छौँ। सो आज म एकदमै खुसी छु। म एउटा नेपाली भएको कारणले गर्दाखेरि हाम्रो जति पनि नेपाली क्विजनहरू छ, नेपाली फ्युजन छ, हाम्रो कला संस्कृतिसँग जोडिएको खानेकुराहरू छ, ती कुराहरूबाट हामी आफ्नो प्रोफेसनल लेभलमा हामी वैदेशिक जीवन जिउँदै गर्दाखेरि कहीँ न कहीँ हामीले गुमाएको महसुस पनि गरिरहेको छौँ। तर आज यो नेपाली सोसाइटीले, सेफ सोसाइटीले चाहिँ आज हामीलाई यो मौका जुटाएको छ। र आज म अझ एउटा एकदमै जुनियर मान्छे पनि हो, तर मेरो त्यो इच्छा छ आफ्नो कल्चरसँग जोडिने, होइन, आफ्नो कल्चरको विषयमा जान्ने, आफ्नो नेपाली खाना अझै के हो त, होइन। मान्छेले ढेँडोलाई एकदमै साधारण रूपमा लिने गर्छ, तर त्यो ढेँडो यति हाम्रो एउटा नेपाली क्विजिन पनि हो, होइन, हाम्रो अन्तर्राष्ट्रिय फुड पनि हो त्यो। तर त्यो कुराहरू हामी बाहिर लगेर कसैलाई खुवाउन सकिरहेको छैनौँ। कहीँ न कहीँ अब यो सोसाइटीले जुन कामहरू गरिरहेको छ, आज हाम्रो आदरणीय सेफ हुनुहुन्छ मिस्टर साई कुमार शर्माज्यू, उहाँको गाइडलाइनमा हामी रहिकन ती कामहरू हामी इन्डियामा अब गर्न गइरहेको छौँ। होपफुल एकदमै त्यो कुराहरू सक्सेस हुनेछ।
सेफ जस्तो तपाईँहरू अन्तर्राष्ट्रिय नेपाली सेफ सोसाइटीले आयोजना गरेको कार्यक्रममा सफल र भव्य रूपले सफल बनाउनको लागि लाग्नुभयो, आउनुभयो। आगामी दिनमा तपाईँ जस्ता अझै पनि सोसाइटीमा नजोडिएका हजारौँ सेफहरू यो संस्थाभन्दा बाहिर पनि हुनुहुन्छ, उहाँहरूलाई यस संस्थाभित्र आएर नेपाली खानाको चाहिँ विकास गर्नको लागि, प्रवर्धन गर्नको लागि के भन्न चाहनुहुन्छ?
एकदमै राम्रो तपाईँले जिज्ञासा राख्नुभयो। म एउटा नेपाली भएको कारणले गर्दाखेरि म मेरो माटोसँग जोडिएको छु। मेरो शरीर परदेशमा भए तापनि मेरो मन, मेरो मुटु मेरो माटोसँग जोडिएको छ। मलाई अझै पनि म जन्मेको ठाउँ, म खेलेको त्यो डाँडा पाखा, नाला सबै कुराहरू मलाई याद आउँछ।
सपनामा पनि त्यही आउँछ होइन?
हजुर, एकदमै। र कहीँ न कहीँ हामीले त्यो खानेकुरालाई, त्यो हावालाई, त्यो पानीलाई मिस गरिरहेको हुन्छौँ हामी। यही काठमाडौँमा रहेर पनि बिहान पख म अलिकति बाहिर निस्किँदाखेरि त्यो जुन यहाँको इन्भाइरोमेन्ट छ, जुन त्यो हावा छ, म यसरी आँखा बन्द गरेर त्यो फिल गर्दै थिएँ, होइन। र म चाहिँ के भन्न चाहन्छु भन्दाखेरि यो सेफ इन्डस्ट्रीमा, हस्पिटालिटी इन्डस्ट्रीमा जति पनि आबद्ध सेफहरू हुनुहुन्छ, कतिजनाको प्रोफेसनल पनि हो भने कतिजनाको बाध्यता पनि हो। हामी प्रवासी हुनुको एउटा ठुलो कहीँ न कहीँ माइनस पोइन्ट पनि छ हाम्रो देशमा। धेरै नेपालमा हाम्रो नेपालीहरूमा कला छ, संस्कृति छ, ट्यालेन्ट छ, खुबीहरू छन्, होइन, सिपहरू छन्। ती कुराहरूको लागि एउटा प्लेटफर्महरू पाइरहेको छैन। आज विभिन्न किसिमका संस्कृतिहरूको लागि प्लेटफर्म छ, संस्था छ, टिभी च्यानलहरू छन्, तर हाम्रो सेफ सोसाइटीको लागि भने कहीँ न कहीँ अझै पनि हामी पर्दाको पछाडि रहेर काम गर्ने व्यक्तिहरू अझै पनि हामी पछाडि नै छौँ।
सेफ सर, जस्तो तपाईँले भने जस्तो डक्टरको कुरा धेरैले गर्छ, डक्टर पनि सेतो कोट लाउने, तपाईँहरू पनि सेतो कोट लाउने।
हजुर, हजुर,
अहिलेसम्म सेफ र नेपाली खानाको प्रवर्धन गर्न मिडियाहरूको नि खासै भूमिका रहेन भन्ने यहाँको जिज्ञासा। हामीले त्यसैको लागि यात्रा अनलाइन टेलिभिजन भनेर ल्याएका छौँ।
हजुर।
के भन्न चाहनुहुन्छ सम्पूर्ण नेपाली सेफहरूलाई यस च्यानलमा आबद्ध हुनको लागि?
म के भन्न चाहन्छु भन्दाखेरि यो अवसर पाउनु नै ठुलो कुरा हो। आज अझ हामी एउटा रिपोर्टर, एउटा टिभी च्यानल, कुनै पनि सोसल साइटले हामीलाई सपोर्ट गर्ने र हामीले चाहिँ उहाँहरूलाई सपोर्ट गर्ने। जबसम्म हामी टिम वर्क गर्दैनौँ, जबसम्म हामी हातेमालो गर्दैनौँ, तबसम्म कुनै पनि कार्यहरू चाहिँ सक्सेस हुन सक्दैन। र आज त्यो पर्दाको पछाडि रहिकन काम गर्ने सेफहरूलाई पर्दामा ल्याउने नै तपाईँहरू नै हो, होइन? त्यसको लागि हामी एकजुट भइकन अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ र तपाईँहरूको साथ सपोर्टको हामीलाई अत्यन्तै आवश्यकता छ। किनभने एउटा डक्टरले जति रेस्पेक्ट पाउनुहुन्छ त्यति रेस्पेक्ट एउटा सेफले पनि पाउनुपर्छ भन्ने मलाई लाग्छ। किनकि उहाँहरूले आफ्नो खुन पसिना बगाइराख्नु भएको हुन्छ, उहाँहरूले कुनै टाइमको लिमिट हेर्नु हुँदैन, उहाँले तोकिएको समयभन्दा बेसी उहाँहरू खटिएर काम गर्नुहुन्छ। दसैँ तिहार भन्नुहुन्न, कुनै फेस्टिभल भन्नुहुन्न, सबैभन्दा पहिले आफू भोको रहिकन पनि उहाँहरूले अझ गेस्टहरूलाई सर्भ गर्नुहुन्छ।
कहिलेकाहीँ कति धेरै समस्याहरू हुने गर्छ, त्यो समयमा पनि उहाँहरू त्यो किचनमा झन्डै झन्डै कयौँ डिग्री टेम्परेचरमा खडा रहिकन उहाँहरूले काम गर्नुहुन्छ। जो पनि यस इन्डस्ट्रीमा स्ट्रगल गर्दै हुनुहुन्छ अथवा गरेर एउटा लेभलमा आइसक्नुभयो, उहाँहरूलाई यो कुराहरू थाहा छ। र म यही भन्न चाहन्छु कि पत्रकार साथीहरूको हामीलाई निकै नै आवश्यक छ, हामीलाई उहाँहरूको साथ अनि सहयोगको एकदमै खाँचो छ, यही भन्न चाहन्छु।
Thank you Santosh chef, जुन व्यस्त समयको बावजुद पनि हाम्रो स्टुडियोमा आएर नेपाली खानालाई जुन अझ मसिनो ढङ्गले कल्चरसँग जोडेर प्रवर्धन गर्ने जुन वचनबद्धता यहाँले गर्नुभयो, तपाईँप्रति, तपाईँको सुझावप्रति सम्पूर्ण सेफहरूले मनन गर्नेछन्। जुन समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद।
हुन्छ, धेरै धेरै धन्यवाद छ। र म अन्तिममा यही भन्न चाहन्छु, यो जुन पहिलो सेसन हाम्रो भएको छ International Nepali Chef Society, 36 कन्ट्रीबाट हाम्रो सेफहरू जोडिनु भएको थियो। आज यस इन्डस्ट्रीमा धेरै सेफहरू आबद्ध हुनुहुन्छ। म उहाँहरू सबैजनालाई यही भन्न चाहन्छु, आउनुहोस्, तपाईँ पनि हाम्रो सोसाइटीसँग जोडिएर हातमा हात काँधमा काँध मिलाइकन अगाडि बढौँ। हामी आफू मात्रै एक्लै अगाडि बढ्ने होइन, हामी आफ्नो जन्मथलोलाई पनि रिप्रेजेन्ट गर्दै सारा विश्वभर हामीले चिनाउनुपर्छ। हामी भान्से भनेको केवल पर्दाको पछाडि उभिएर होइन, तर हामी पर्दाको अगाडि आएर पनि हाम्रो कल्चरलाई, हाम्रो वेशभूषालाई, हाम्रो कन्ट्रीलाई हामीले रिप्रेजेन्ट गर्न जरुरी छ। यही भन्न चाहन्छु। हस् त, धन्यवाद।
यस, हस्, धन्यवाद।